हेलो, welcome छ हाम्रो युट्युब च्यानलमा। आज लक्ष्मी पूजा प्लस कुकुर तिहार परेको छ। तिहार सुरु भइसकेको छ। हाम्रो यहाँ विभिन्न किसिमको कार्यक्रम भइरहेछ। रङ्गोली बनेर तयार भइसक्यो होइन, बन्दैछ। अनि यता के के भइरहेछ, के के भइरहेछ, जो त्यही हो, तिहार सुरु भइरहेछ। सबैलाई ह्याप्पी तिहार है, ह्याप्पी तिहार, ह्याप्पी तिहार त्यही भन्न चाहन्छु। तिहार स्पेसल भिडियो बनाउन खोज्दैछु, हेरौँ के कस्तो हुन्छ। लक्ष्मी पूजाको तयारी भइरहेछ खास भन्नुपर्दा।
ह्याप्पी दीपावली। वर्ष दिनको चाड हो यो पनि हाम्रो नेपाली दाजुभाइहरूको विशेष। आज लक्ष्मी पूजा गरेर केही बेरपछि हामी यहाँ मालिक हाटबाट बिदा लिनेछौँ केही दिनको लागि।
Happy Deepawali, happy Deepawali. ठिक छ, ठिक छ। ल, केरा बाँड्ने काम भइरहेछ।
ह्याप्पी दीपावली। ल राम्रो भइरहेछ है दीपावली मालिका हाट प्रणालीमा।
पतङ्गा टाङ्ने काम भइरहेछ। गर्दै माथि छतमा छन्, पतङ्गा बनाइरहेछन्। सबै चिज अब फाइनल भइसक्यो। मिठाई पनि मिठाई तयार छ। अब एक एकपल्ट टाक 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 लिएर भागे। ट्याक्क दाङको एरिया लागिसक्यो। दाङ उपत्यका उतातिर। फेरि पनि welcome welcome है, दाङ जाँदै बाटोमा। दाङ उपत्यका, ल दाङ उपत्यकामा स्वागत छ है। यहाँ माथि चढेको थिएँ एकछिन। यहाँ छ। ल यो चाहिँ दाङ उपत्यका। यहाँदेखि हामी यतिखेर तुलसीपुर बजारमा छौँ। यहाँ तिहारको एटिएमको पुरा लाइन छ पैसा निकाल्न। हाम्रो दाइ पनि लाइनमा बसिरहेछ।
हेलो गाइजहरू, आज हामीहरू मेरो बर्थडेको सेलिब्रेटको लागि आज केक लिन गएको थियौँ। हेलो गाइजहरू, अहिले हामी रमिजा पुगिसकेको छौँ। अब हाम्रो यात्रा चाहिँ धनौरासम्म रहेको छ। तपाईँहरू अब हेर्दै जानु होला। मेरो बर्थडे रहेको छ, तपाईँहरू सबैले मलाई बर्थडे विस गरिदिनु होला भन्ने आशामा म बसेको छु। हामी चाहिँ अगाडि बढ्दै गइरहेको छौँ। अनि यहाँ चाहिँ भैलीहरू खेलिरहेको रहेछन् साथीहरू। तपाईँहरूलाई अहिले चाहिँ हामी देखाउन सक्दैनौँ, रात पर्न लाग्छ, अन्धार भइरहेको छ। And we bring some cake, balloons, spray, and some crowns and frock. I will see you tomorrow. Look, this balloon. There is crown and birthday candle. All thing my uncle can.
Balloon balloon balloon.
Hey bro, look. Okay guys, bye bye. See you tomorrow in my birthday. Okay, birthday come soon. Bye.
Yeah. Then your sister. Hello.
No.
No. Hello guys. Good morning, good morning from Chakhora है। अहिले चाहिँ ठ्याक्क मर्निङ वाकमा म निस्केको छु। पछाडि देखेको बागर हस्पिटल हो। यो बागर खोलामा नयाँ पुल बनेको रहेछ कि सङ्ग्रहालय जानलाई। यहाँनिर सङ्ग्रहालयको बोर्ड देखाउँछु म होइन। चिरेघार खोला पुल पो लेखेको रहेछ। सङ्ग्रहालयको बोर्ड यहाँ छैन, तर सङ्ग्रहालय जाने बाटो यहाँदेखि उतै हो, त्यो हस्पिटलको साइडबाट। म चाहिँ अहिले राइट now पुलमा। यहाँनिर नाम लेखेको थियो चिरियागार पुल भनेर, त अहिले कति बज्यो भनेपछि देखिन्छ कि नै? ओ ओके, 6 बजेर 18 मिनटको टाइम भएको छ। ल यता बागर अनि यता चाहिँ तुलसीपुर जाने बाटो हो। ल चिडियाघर पुल भन्दै थियो नि म, यही हो बागर। यहाँनिर त खतरनाक बाटो बनेको छ दुईतिरबाट, उताबाट उठ्यो भने सर र यता, अनि यताबाट उता सङ्ग्रहालय, थारू कल्चरल सङ्ग्रहालय। यो पिपलको रुख अहिलेसम्म पनि जस्ताको तस्तै छ। हामी बच्चादेखि बुढो भइसक्यौँ। सो त्यो पिपलको रुख यही हो। अहिले चाहिँ पुरा झ्याङ झ्याङ भएको रहेछ। हामी यस्तो हाँगा हाँगामा चढेर बसिरहेको हुन्थ्यौँ। बर र पिपल, पुरानो जमानाको घर, हाम्रो कुन चाहिँ मास्टरको घर हो यो, हामीलाई बचपनमा पढाएको। पुरानो जमाना त बङ्गलाभन्दा कम छैन, अहिले चाहिँ भूतको बङ्गला भएको छ। सो त्यहाँनिर चाहिँ के अरे ड्रागन फ्रुटको खेती हुँदो रहेछ यो घरमा। यसरी गेट सेट लगाएर मौरी पालन पनि हुँदो रहेछ। मौरी पालन, यता ड्रागन फ्रुटको खेती, यता आलु रहेछ। यो चाहिँ ड्रागन खेती हो है। यस्तो हुँदो रहेछ। अब ठ्याक्कै राम्रोसँग फल फलेको चाहिँ कति देखेन। सो यही हो ड्रागन खेती। ठिकै छ, बाउन्ड्री लगाएको छ। बाउन्ड्रीबाट हेर्दै म मर्निङ वाकमै छु, घर जानु पऱ्यो, चिया सिया खाएर भेटौँला त्यसपछि है। ह्याप्पी तिहार है फर्स्ट अफ अल सबैलाई। तिहारको टिकाको समय त भइसक्यो, अब हाम्रो चाहिँ जहिले पनि अलिक ढिलै हुन्छ। मेरो बाइक यता पार्किङ भएर बसिरहेको छ, दाइको हो। त्यहाँनिर मेवा फलिरहेको छ, यहाँ पनि टन्नै छ, यता पनि टन्नै छ मेवा। ल मेवा खाने भए टाइम लाग्छ होला यसलाई चाहिँ, अलिक पछि आउन सक्नुहुन्छ होइन। मेवा मस्त पाकिरहेको छ, पाक्या होइन फल्या छ, कहिले पाक्छ यार। ह्याप्पी तिहार है। Happy Tihar. Hello guys, good morning, good morning. र अब हामी भनेको हलो जोत्न गइरहेछौँ। अगाडि हलोवाला मान्छे अगाडि अगाडि हिँडिरहेछ, हामी पछाडि पछाडि। Welcome छ है, welcome छ हाम्रो नयाँ भिडियोमा। अब आजको प्लान धारपानी घुम्न जाने भन्ने हो। सो आज अहिले त खेतमा यहाँ बाल्टीमा मल छ। आजको भिडियोमा धारपानी घुम्ने हो। सो भिडियोमा छाइराख्नु होला, बनिराख्नु होला, लास्टसम्म हेर्नु होला। अहिले चाहिँ कुहिरो लागिरहेको छ। ल यो भनेको चखौरा थारू सङ्ग्रहालयको ब्याक साइड हो। यता हाम्रो खेत छ। हामी भनेको अहिले खेतमा काम गर्न आएको हो। ल यसलाई भन्छ थारूमा छिप। यो माछा मार्नलाई बनाएको एउटा एक किसिमको जाल भनौँ न, जाल बिछाएको यहाँ टक्क एउटा खोङ्या भन्ने यहाँ थापिन्छ अनि उताबाट बगेर आउँछन्। यो हो चखौराको खोला। चखौराको खोलामा अहिले हामी खोलातिर यार। सो हेलो गाइज, अब हामी हाम्रो यात्रा अगाडि बढ्दैछ। धार पानी हो कि धारा पानी हो, जे होस् त्यो ठाउँ जाने भन्दा भन्दै दिउँसोको 1-2 बजिसक्यो। यतिखेर हिँड्दैछौँ, अब कति बजे पुग्छौँ, होप पुग्छौँ। धार पानी भन्दा भन्दै अब आज अमितको घरमा आइयो। अब यही धार पानी भइगयो। माछा मार्ने तयारी भइरहेछ। अमितको गाउँमा आएर माछा मार्न जाने रहेछ। पिकनिक खान आज जस्तो माछा मार्न रे।
धारपानीको यात्रा सिद्राको व्यापार।
ल या मछोरन यहाँ अमितको गाउँमा आएर आज माछा मार्न आएको। हाम्रो दाइले जाल फालिरहेको छ त्यहाँ। फाल्यो फाल्यो, अर्कोले पनि फाल्यो अङ्कलले। दुईजना यता। अनि अङ्कलको पालो। ल यत्रो मछुरेन भएर यी माछा यत्रो आएको छ अहिलेसम्म। ठिक छ, फलिँदैछ। अरू कति हुन्छ यसमा? कतिवटा छन् यसमा? जम्मा दुईटा दुईटा मछुरेहरू। हामी यतिखेर बबई नदीमा माछा मार्दै हो, तर माछा खासै परेको छैन रहेछ। सो रमाइलोको लागि यहाँनिर त घुमाउरो रहेछ, घुमरी। केटाहरूले कहाँ ल्यायो आज माछा मार्न? अमितको गाउँ आएको, सनसेट हुने।